Hello everyone, welcome back to another video. 2080 सालको भाइ बहिनीहरूको लागि चाहिँ एकदमै एउटा गुड न्युज चाहिँ मैले ल्याएर आएको छु। सो हजुरले हिजोको भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ, 2080 सालको ब्याचले रिइक्जाम दिन पाइन्छ कि पाइँदैन भन्ने कुराको लागि चाहिँ एनइबीले के भनेको थियो भन्दा त्यस्तो कुनै पनि व्यवस्था चाहिँ अहिलेको लागि मिलाइदिएको छैनौँ भनेर चाहिँ त्यो कुरा चाहिँ लेखेको थियो एनइबीले। हजुरले पोस्टमा गएर पनि कमेन्ट हेर्न सक्नुहुन्छ, कुनै पनि परिवर्तन हुँदैन भनेर चाहिँ स्पष्ट रूपमा लेखेको छ। सो यस्तो बेलामा चाहिँ के भयो भन्दा मैले चाहिँ फेरि अर्को पोस्ट निकालेँ, ब्रेकिङ न्युज, अब एसईको रिइक्जाम दिन नपाइने भएको छ। एनइबीको अनुसार अब 2080 ब्याचका एसई परीक्षार्थीका लागि श्रावण 29 गते कुनै पनि परिवर्तन वा मौका परीक्षाको व्यवस्था गरिने छैन भन्ने स्पष्ट जानकारी आएको छ। यस निर्णयले हजारौं विद्यार्थीको भविष्यमा गम्भीर असर पार्ने देखिएको छ। धेरै विद्यार्थीहरू असफलताको त्रास र पुनः प्रयासको अवसर नपाउने अन्यलमा परेका छन्। अब प्रश्न उठेको छ कि सबै विद्यार्थी समान अवसर पाएका छन्? के भविष्य निर्माणका लागि एकपटकको चुकमा जीवनभरको क्षति सहनु पर्ने हो भनेर चाहिँ मैले यो आवाज उठाएको थिएँ होइन। मैले चाहिँ यो सकेसम्म चाहिँ हजुरहरू भाइ बहिनीहरूले पनि अलिकति नै रिइक्जाम दिन पाउने 29 गते भन्ने हिसाबले चाहिँ मैले यो पोस्ट गरेको हो। अनि यही कुरालाई चाहिँ फेरि एनइबीले चाहिँ यहाँ कमेन्टमा चाहिँ रिप्लाई गर्नुभएको छ। सो सबैभन्दा सुरुमा चाहिँ मैले के भन्छु भन्दा सबैजना भाइ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने चाहिँ हामीले एनइबीसम्म चाहिँ रिच गर्न सकियो है फाइनली। त्यही भएर हामीले जे पोस्ट गर्दा पनि हाम्रो पोस्टहरूको रिप्लाई चाहिँ आएको छ है एनइबीबाट चाहिँ। यो चाहिँ ओरिजिनल एनइबीको पेज हो। सो यसमा चाहिँ के लेखेको छ भन्दा 2082मा चैतमा सञ्चालन हुने वार्षिक परीक्षामा एनजी आएको विषयको मात्र परीक्षा दिन पाउने छन् भनेर भनेको छ है। सो नोटिसमा फुल इक्जाम लेख्दा पनि अब चाहिँ हजुरहरूले एनजी आएको विषयको मात्र इक्जाम दिनुपर्नेछ है। यदि कसैलाई एउटा मात्र विषय लगाएको छ भने हजुरले एउटा मात्र विषय दिनुहोस्, दुईवटा मात्रै लगाएको छ भने दुईवटा मात्रै विषय दिनुहोस्। तर यो कुरा चाहिँ हजुरको चैतमा हुनेवाला छ है। श्रावण 29 गते चाहिँ हजुरले दिन पाउनुहुने छैन। यो कुरा हामीले जेको लागि गऱ्यौँ त्यो कुरा चाहिँ सफल भएको छैन होइन। तर हामीले जुन फुल इक्जाम दिनुपर्ने थियो हजुरहरूले, त्यसको सट्टा चाहिँ जुनमा एनजी आएको छ त्यो मात्रै चाहिँ हुने भएको छ है। सो त्यति कुरा चाहिँ मैले हजुरलाई इन्फर्म गर्छु भनेर यो भिडियो बनाएको थियो, किनभने यो पनि एउटा ठुलै न्युज हो। हजुरले सातवटा विषय दिनको सट्टा हजुरले जतिवटा विषयमा एनजी आएको छ त्यो विषय मात्रै हजुरले दिन सक्नुहुन्छ। फुल इक्जामको सट्टा हजुरले पार्सियल इक्जाम चाहिँ दिनुहुने भयो के। सो त्यहीले गर्दा चाहिँ हजुरहरूले चाहिँ यो पोस्ट चाहिँ हजुरले अब हेर्न सक्नुहुन्छ, मेरो पेजमै छ। मेरो पेज चाहिँ सुशान्त गौतम मेरै नाममा छ, हजुरले लाइक फलो पनि गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै, मैले हजुरलाई यही अपडेट दिन्छु भनेर चाहिँ यो भिडियो बनाएको हो। अनि यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.